नेपालको पुँजी बजार निरन्तर ओह्रालो लागिरहेको छ। करिब 3200 भन्दा माथि पुगेर अल टाइम हाई रेकर्ड कायम गरेको नेप्से परिसूचक अहिले 2200को बिन्दुमा झरिसकेको छ। यो बीचमा लगानीकर्ताहरूले आन्दोलन पनि गरे। आफ्नो मागहरू राष्ट्र बैंक हुँदै अर्थ मन्त्रालयसम्म राखे। अर्थतन्त्रको ठूलो हिस्सा ओगटेको पुँजी बजार दिन प्रतिदिन ओह्रालो लाग्दा न नियामक निकायले ध्यान दिएको देखियो, न त राजनैतिक दलका नेताहरूले शेयर बजारलाई सकारात्मक रूपमा हेरेको नै देखियो। बजार यी सबै कुराको चपेटामा निरन्तर घटिरहेको छ। एक रिपोर्ट। नेपालको शेयर बजार क्र्यासको अवस्थामा छ। यस्तो अवस्था किन आयो भनेर खोज्ने हो भने नियामक निकायले बजार घटाउन ठूलो चलखेल गरेको लगानीकर्ताहरूको आरोप छ। जब नेपाल धितोपत्र बोर्डले कालो सूचीमा 51वटा कम्पनीको नाम सार्वजनिक गर्यो, त्यसले बजारलाई गिरावटतर्फ धकेल्यो। त्यस लगत्तै राष्ट्र बैंकले मौद्रिक नीतिमा समावेश गरेको 4-12को क्यापले थप पुँजी बजार घटाउन मलजल गरेको लगानीकर्ताहरूको आरोप छ। बजारले निरन्तर ओह्रालो यात्रा तय गरेको समयमा अर्थमन्त्री जनार्दन शर्माले जब मलाई शेयर बजारको बारेमा धेरै नबोल्नु भने, तब पुँजी बजार झन प्रभावित बनाएको लगानीकर्ताहरूको दावी छ।
हामीले बजार घटिरहँदाखेरि बजार यो घट्यो त्यो घट्यो भनेको छैनौँ। बजार किन घट्यो त भन्दाखेरि उनीहरूले लिने पोलिसीले बजार घट्यो होइन, किनभने अर्थतन्त्रको ब्याकबोन भनेको त पुँजी बजार हो नि त। त्यसले गर्दाखेरि जो चाहिँ नियामक निकाय छ, जो सरकार छ, उनीहरूले हेर्ने पुँजी बजारप्रति हेर्ने दृष्टिकोण चाहिँ स्पष्ट हुनुपर्छ। यहाँ त के हुन्छ भनेदेखि अब अहिले सरकार एउटाको छ, अर्थमन्त्री एउटाको छन् होइन, अनि त्यसपछि गभर्नर एउटाको हुनुहुन्छ र उनीहरूको यो जुन राजनीतिक यहाँ पसेको छ नि पुँजी बजारमा, त्यसले गर्दा त्यसको मारमा चाहिँ हामी लगानीकर्ता परेको छौँ। जुन के भन्छ साँडेको जुधाइ बादशाहको मिचाइ भनेको जस्तै हामी चाहिँ त्यो अवस्थामा अहिले आइपुगेका छौँ।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले औद्योगिक क्षेत्रमा लगाउनु पर्ने पुँजी शेयर बजारमा जानु साम्राज्यवादको विकसित रूप भएको बताउनु भएको हो। नेपालका राजनैतिक दल र नेपालको राजनीतिले नेपाली पुँजी बजारलाई सकारात्मक ढंगले नहेरेको लगानीकर्ताहरूले आरोप लगाउँदै गर्दा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको अभिव्यक्तिले त्यसलाई झन प्रष्ट बनाएको छ। अध्यक्ष दाहालले पछिल्लो समय उद्योग र उत्पादनका क्षेत्रमा पुँजी लगानी हुन छाडेर शेयर बजारमा लगानी हुनु साम्राज्यवादको विकसित रूप भएको बताउनु भएको हो। उहाँले पुँजीवाद र संशोधनवाद जोडेर वित्तीय एकाधिकार भूमण्डलीकृत पुँजीवाद बन्दै गएको भन्दै यसलाई निस्तेज गर्ने गरी शेयर बजारको विषयमा पार्टीको दस्तावेजमा नै समावेश गराउने बताउनु भएको छ।
आजभोलि पुँजीको लगानी उत्पादनमा हुँदैन, मुख्य रूपमा पुँजीको लगानी पुँजीमै हुन्छ। पुँजीको लगानी पुँजीमा हुने वित्तीय पुँजीवादको मुख्य विशेषता त्यो भएर देखा पर्यो। अहिले तपाईँ हेर्नुभयो भने यो धितोपत्र बोर्ड, सट्टा बजार, आइएमएफ, वर्ल्ड ब्याङ्क, एसियाली ब्याङ्क, यी तपाईँ हामीले हेर्दाखेरि त ब्याङ्क हो न, पैसा यताउता गर्छन् भन्छौँ, होइन त्यति सजिलो। यो साम्राज्यवादका विकसित रूपहरू हुन्। यो वित्तीय एकाधिकार पुँजीवादलाई बलियो बनाउने, त्यसलाई अगाडि बढाउने र नाफा सोहोरेर संसारका केही सीमित पुँजीपतिहरूको हातमा संसारकै धन एकट्ठा गर्ने र विश्वका अत्यधिक धेरै 80% जनसङ्ख्यालाई ढोको नाङ्गो राख्ने प्रणाली हो यो। सिधै पुँजीबाट पुँजी लिने, पुँजीको लगानी अब उत्पादनमा हुँदैन, सट्टा बजारमा हुन्छ, धितोपत्र बोर्ड के अरे धितोपत्रमा हुन्छ।
करिब 3200 भन्दा माथि पुगेर अल टाइम हाई रेकर्ड कायम गरेको नेप्से परिसूचक अहिले 2200को बिन्दुमा झरिसकेको छ। अर्थतन्त्रको ठूलो हिस्सा ओगटेको पुँजी बजारलाई शेयर बजार जुवाघर हो भन्ने पूर्व अर्थमन्त्री बाबुराम भट्टराईको अभिव्यक्तिले लगभग बजार समाप्तिकै अवस्थामा पुगेको थियो, जसकारण त्यो समयका लगानीकर्ताहरूले भारी अङ्कको गिरावट बेहोर्नु परेको थियो। पूर्व अर्थमन्त्री युवराज खतिवड़ाले पनि बाबुराम भट्टराईको कुरालाई सहमति दिए, जसले घटिरहेको शेयर बजारलाई झन मलजल गर्न सहयोग गर्यो।
पहिला पनि त हामीले हेऱ्यौँ 3 वर्षसम्म बजार ओह्रालो ओह्रालो लागिरह्यो होइन, त्यो बेलामा अर्को सरकार थियो।
हामीले अब जाने ठाउँ जति सबै ठाउँ गयौँ, रोइ कराई गऱ्यौँ, हाम्रो सम्पत्ति चाहिँ गुम्ने अवस्था भयो, हामी डिप्रेसनमा गयौँ भनेर लगानीकर्ताले हार गुहार गर्दा पनि कोही पनि बोलेन। 3 वर्षसम्म हामीले कसरी हुन्छ बजारलाई चाहिँ स्ट्रङ गर्न, लगानीकर्ता त्यसबाट नभागुन् भन्ने हेतुले आफ्नो धर्म निभाउँदै गयौँ। तर नियामक निकायबाट कुनै त्यस्तो केही काम पनि भएन होइन। अब पछिल्लो समय जब बजार बढेर 3200 पुग्यो, त्यसपछि कहिले धितोपत्र बोर्डले 51वटा कम्पनीको नाम निकालिदिन्छ, कहिले मौद्रिक नीति मार्फत चाहिँ लगानीकर्ताहरूलाई कसरी रोक्न सकिन्छ बजारमा भनेर त्यो नीति ल्याइन्छ। र अब हामीले यो नीति आयो, उसै पनि हामीले पुँजी बजारमा लोन लिँदाखेरि त कोर क्यापिटलको 40% मात्रै सेयरमा लगाउन सकिन्छ भनेर त्यो त सीमा तोकिएकै छ नि होइन। त्यो हुँदाहुँदै पनि त्यसलाई चाहिँ अझ एक स्टेप अगाडि बढेर चाहिँ जुन 4 र 12 को सीमा ल्याइयो, त्यसले गर्दाखेरि चाहिँ पुँजी बजारमा निराशा छ।
यता राजनैतिक दलका साथै शेयर बजारमा हुने गरेको इन्साइडर ट्रेडिङ, कर्नरिङ लगायतका गतिविधिले पनि पुँजी बजार प्रभावित हुने गरेको नेपाल पुँजी बजार लगानीकर्ता संघकी अध्यक्ष राधा पोखरेलको भनाइ छ। नियामक निकाय र पहुँचवाला लगानीकर्ताहरूको चलखेलका कारण पनि पुँजी बजारमा लगानी गर्ने साना लगानीकर्ताहरू डुब्ने गरेको उनको दावी छ।
यस्तो छ, अब बजारमा भनेको पहुँचवाला जहाँ जुन ठाउँमा पनि, शेयर बजारमा मात्रै होइन, हरेक ठाउँमा पहुँचवालाकै चल्छ होइन। अब त्यो शेयर बजार भनेको त झन् एकदमै, किनभने जोसँग पुँजी छ उसैले बेसी गर्न सक्ने भयो। अब सिधा सादा या नयाँ लगानीकर्ताहरूको त बजारमा पहुँच पनि हुँदैन, पैसा पनि थोरै हुन्छ होइन। उनीहरूले गर्दा भनेअनुसार त नहुन सक्ला र चलखेल भन्ने र छैन भनेर पनि म भन्न सक्दिनँ। तर यसलाई रोक्ने जस्तो कर्नरिङ गर्ने कुराहरू भयो, इन्साइडर ट्रेडिङ गर्ने कुराहरू भयो, यी यस्ता कुराहरू त नियामक निकायको काम हो नि त। हामीले त भनिरहेको छौँ यसले यसो गरो, यसले यसो गरो भनेर, हाम्रो काम त लबिङ गर्ने हो। हामीले अर्थमन्त्रीलाई पनि भनिरहेको हुन्छौँ होइन, नियामक निकायमा पनि डेलिगेसन गइरहेको हुन्छौँ, यस्तो भयो यो रोक्नु पऱ्यो भन्दा उनीहरूको काम भनेको राति सँगै बसेर ड्रिङ्क्स गर्ने हो होइन। नियामक निकाय र जो चाहिँ अलिकति कुनै कम्पनीका सिओहरू भए, त्यो सँगसँगै जो ठुला लगानीकर्ता भन्छ नि, उनीहरू चाहिँ दिनभरि अफिसमा बस्ने, राति सँगसँगै भेला भएर ड्रिङ्क्स गर्ने भएको कारणले पनि दिनभरि बस्ने रातभरि दारू खाने भएको, सिधा भाषामा भन्नुपर्दा त्यो भएर पनि उनीहरूले कसैलाई कारवाही गर्न सकेको छैन र त्यसको मारमा हामी सिधा सादा लगानीकर्ताहरू परिरहेको छौँ। एकदमै मिलो महत्त्व छ।
यसरी हेर्दा शेयर बजारप्रति न नियामक निकाय जिम्मेवार देखिन्छ, न धितोपत्र बोर्डको काम प्रभावकारी देखिन्छ, न राजनैतिक दलहरू शेयर बजारप्रति सकारात्मक देखिन्छन्, न त लगानीकर्ताहरू स्वयं आफै नै सही बाटोमा हिँडेको देखिन्छ। यी सबैका बीच केही नाफा होला कि भनेर शेयर बजार प्रवेश गरेका साना लगानीकर्ताहरू पिल्सिएका छन्। त्यसैले अबका दिनमा सेबोनले गर्नुपर्ने काम जिम्मेवार भएर गरोस्, साथै नेप्से र ब्रोकरको काम पनि प्रभावकारी ढंगबाट अगाडि बढोस्, तब मात्र पुँजी बजार सकारात्मक लयमा फर्कने देखिन्छ। बिजनेस प्लस टेलिभिजन एचडीका लागि रसिला कार्कीको रिपोर्ट।